नमस्कार हो, मैले यहाँ कोरियामा ड्युटी सिद्धिएपछि रोपेको काँक्रा यो बिउ बनाउनलाई यसो झोलामा राखेको। यो फेदैबाट फल्ने भएकोले ऊ तल फेदमा पनि फलिरहेछ। यो बोट चाहिँ सानै छ, अरू त यो फिलीहरूले औषधि हालेर मारिदिइहाल्यो। यो सँगैको यहीँ थुप्रै हाँगैपछि चिचिला छ, यहाँ सबै चिचिला छ हाँगैपछि। यो यसरी फेदैबाट फल्छ, त्यही भएर यसको बिउ मैले नेपाल लानुपर्ने छ। यो पुरानो नै मैले यहीँको बिउ बनाउँदै रोप्दै गरेको हो, तर बजारबाट किनेको बिउ चाहिँ उम्रिँदैन रहेछ। बजारबाट किनेको चाहिँ फेरि बिउ नबन्दो रहेछ। यो ओइले छ, घाम बढी भएर पानी अहिले भर्खर लाएँ मैले अलिकति। यो चाहिँ अब गोलभेडा मैले रोपेको यहाँ फलेको छ। माथि नै फल्नलाई चिचिला लाग्दैछ। यो मेरो ड्युटी टाइम सिद्धिएपछि मैले रोपेको। यो एउटा त निकै ठुलो भइसक्यो यो। अब म त अलिक पछि खाङुन्दो भन्ने ठाउँमा गइहाल्छु। यो तल तलको यो चाहिँ खान पाउँछु मैले, यो चाहिँ खान पाउँछु, यिनीहरू चाहिँ खान पाउँछु, यो माथि खान पाउँदिनँ। त्यही पनि यहाँ मान्छेहरूले औषधि हालिदिएर यो ड्युटी सिद्धिएर सबैजना घर गए, खानासाना पकाउन थाले, खान थाले। म चाहिँ यस्तै हो रहर एउटा यो 17 झ्याङ रोपेको छु मैले, 17 झ्याङ। यहाँ पनि छ, यहाँ पनि छ, मनक्कै फलेछ यो। यता पनि यो पाँचवटाको चाहिँ यो घाम नछेलोस् भनेर हो, छिटो फल्छ भनेर हो, पाक्छ भनेर हो। अब म 10-12 दिनमा खाङुन्दो जाँदैछु। यो चाहिँ तेते करेलाको बोट, यो पनि मैले यहीँको बिरुवाहरू जम्मा गरेर यहाँ नि एउटा चिचिलो लाग्दैछ, यो नि खान पाउँछु मैले। पछि यो थुप्रो फैलिन्छ, यो सबै मैले रोपेको। यो नि फेदैबाट फल्छ, यसको नि बिउ नेपाल लानु छ मलाई, एकदम राम्रो नि छ। यहाँ यी फेदमा यो एउटा तयारी भइसक्यो यहाँ यो फल्नलाई। यहाँ यो काँक्रा रोपेको यी मैले, किरा लाग्यो क्या हो, किराले हैरान पार्छ। यता रोपेको छु, यहाँ गोलभेडा नि रोपेको छु मैले, यी सानसानो छ यहाँ यी फलेको गोलभेडा। यो चाहिँ मैले रोपेको, यहाँ रिसाएर फिलीहरूले औषधि यहाँ टुपीमा हालिदिएपछि सबै मर्छ, यो मऱ्यो। यसमा नि हालिदिएको यी कचरक्क परेछ, यो मुनिको बोटमा परेन छ। यो यी हालिदिएर मारेको, त्यो अघि देखाएको काँक्रासँगैको यी सबै कस्तो राम्रो थियो, चिचिला लागेको थियो। त्यस्तो गरेका एकदम म दुखी भएँ। मैले यस्तो अब उनीहरू यति बेला गएर खाना खाएर बसिरहेको छ नि। यो जुन 2 मा उनीहरूले औषधि हालेको, मैले बेलुकै थाहा पाएको, झगडा हुन्छ भनेर केही भनिनँ। तर मैले साउ साउनी सबैलाई भन्दै अस्ति उनीहरूलाई पनि भनेँ, तँलाई म गएपछि तैँ खाने हो भने। यसमा नि हालेको, यो कचरा गरेर मैले सबै पानीले पखालेर मान्छे यी यत्रो भइसकेको थियो। यहाँ हेर्नु ल, यत्रो भइसक्यो। यहाँ टोपीमा यसमा औषधि हालेपछि मर्ने। यो घिरौला, यो घिरौला भयो। घिरौला यति राम्रो थियो मर्दैको। ऊ त्यता फर्सीहरू छ,